नमस्कार अभिवादन, सन्ध्याकालीन नमस्कार अभिवादन म सम्पूर्णमा टक्राउन चाहन्छु। विशेष गरेर आज धरान उपमहानगरपालिकाको कार्यपालिका बैठक सम्पन्न भएको छ र यो बैठकले विभिन्न निर्णयहरू गरेको छ। धराने जनता र धरानको निम्ति एउटा उत्साह र ऊर्जा यसले पैदा गरेको छ, भरेको छ। निश्चय नै निकै लामो समयदेखि अवरुद्ध रहेको कार्यपालिकाको बैठक आज सम्पन्न हुनु भनेको वास्तवमा राम्रो कुरो हो। हामी सबैले आफ्ना आफ्ना सीमा र कमजोरीहरूलाई सच्याएर अगाडि बढ्नुपर्छ भन्ने हामीले प्रण गरेका छौँ। यो एकता भइरहँदा, यो एकताको आधार तयार भइरहँदाखेरि कसैको हारजितको प्रश्न रहेन, कसैले कसैलाई चाहिँ नि हेला होचो गर्ने प्रश्न पनि थिएन। यो एकता वास्तवमा धरान जनताको निम्ति एकता थियो। यो मिलन वास्तवमा धरान जनताको मिलन थियो। यो एकताले धरानको विकास र समृद्धिलाई योगदान गरेको छ र यो परिस्थिति निर्माण गर्नको निम्ति योगदान गर्नुहुने आम धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, अब अन्य विभिन्न धरानका बुद्धिजीवी दिग्गज व्यक्तित्वजीहरू, यस्तै गरेर उद्योग वाणिज्य सङ्घ, यसमा रहनुभएका राजनीतिक, धरानमा रहनुभएका राजनीतिक दलका नेतृत्व साथीहरू, यस्तै गरेर स्वतन्त्र धरान सचेत ग्रुप, सचेत धरानका ग्रुपका साथीहरू, अन्य साथीहरू अनि दलका चाहिँ नि नेता साथीहरू, अनि त्यस पछाडि वडा अध्यक्षज्यूहरू सबैको चाहिँ नि योगदानको बावजुद आजको यो स्थिति सफल भएको। यसमा कसैले कसैलाई हामीले चाहिँ नि बायस गरेर बुझ्नु हुँदैन। यसमा चाहिँ नि हामी सब एकताबद्ध भएर अगाडि बढ्नु पर्छ भन्ने हामीले प्रण गऱ्यौँ। त्यो आधारबाट यो सम्भव भएको हो र यो विषयलाई हामी सबैले चाहिँ नि संस्थागत गरेर लैजानुपर्छ। यो विषयलाई हामीले अझ चाहिँ नि मजबुत बनाएर लैजानुपर्छ। हाम्रो एकतालाई मजबुत बनाउनको निम्ति हामीले खेल्नुपर्ने सबै भूमिकाहरू खेलेर अगाडि बढौँ। हाम्रा शुभचिन्तक समर्थकहरू जसले धरानमा रहेका सबै जनप्रतिनिधिहरूलाई जसलाई जुन जुन एङ्गलबाट माया गर्नुहुन्छ, माया गर्नुहुने सम्पूर्ण शुभचिन्तक समर्थकज्यूहरूले पनि सकारात्मक ढङ्गले चाहिँ सबैलाई सल्लाह र सुझावहरू दिउँ, सही बाटोमा धरानलाई अगाडि बढाउनको निम्ति प्रेरणा दिउँ। यही नै मुख्य कुरो हुन्छ। र आज यो फेसबुक लाइभमा मलाई आउँदा पनि असाध्यै खुसी लागेको छ। अनि एकले अर्कालाई आक्षेप लाउने युगबाट अब एकले अर्कालाई सम्मान गर्ने युगमा प्रवेश गरेका छौँ। अब हिजो हामी एकले अर्कालाई चाहिँ नि निषेध गर्ने युगबाट हामीले एकले अर्कालाई उत्साह भर्ने, ऊर्जा भर्ने, उमार्ने युगमा प्रवेश गरेका छौँ। त्यसैले गर्दाखेरि वास्तवमा अब हामी अहिले जुन अब आज जुन प्रण गरेका छौँ, अब अहिले केही साथीहरूले चाहिँ यसका कुरा के भन्दाखेरि केही मिडियाका साथीहरूले अब केही समाज न्युजहरू बनाउँदाखेरि कसले माफ मागेको, कसलाई माफ मगाएको भन्ने अलिकति प्रश्न जोडेर न्युजहरू पनि आइरहेछन्। अब कसैले कसैलाई उत्तेजित नबनाऊ, कसैले कसैलाई हामीले चित्त दुखाउने कुराहरू नगरौँ। होइन, यो सबै मिलेको है। हामी सबैले आफ्ना सीमा र कमजोरीहरू सच्याउने प्रण एकमुष्टमा भन्दाखेरि हामीमा भित्र रहेका हाम्रा सबै सीमा र कमजोरीहरूलाई सच्याएर एकताबद्ध भएर अगाडि बढ्ने प्रण गरेका छौँ कि यो कुरो चाहिँ बुझ्नु पर्यो। अब यसो भनिरहँदाखेरि चाहिँ नि फेरि चाहिँ अनर्थ लिन भएन। अब हाम्रा चाहिँ कार्यशैलीहरू, हाम्रा अरू सबैलाई चाहिँ परिवर्तन गरेर अगाडि बढ्नुपर्छ र विगतमा हामीले गरेका कमी कमजोरीहरूको समीक्षा गरेर अगाडि बढ्नुपर्छ। विगतका हाम्रा कमी कमजोरीलाई स्वीकारेर अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामीले प्रण गरेका छौँ। त्यसैले यही भइरहेको छ र अब हामी एकताबद्ध भएर अगाडि बढ्ने प्रण पनि गरेका छौँ। अब हामीले एकले अर्कालाई सम्मान गरेर, एकले अर्कालाई चाहिँ नि जोडेर हामी अगाडि बढ्नेछौँ। यसका निम्ति चाहिँ नि हामी लागौँ र यो फेसबुक लाइभमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई नमस्कार अभिवादन। धनु श्रेष्ठज्यूलाई पनि नमस्कार, शेर्पा दाबाजी नमस्कार, नमस्कार हजुर। पारस भुजेलजीले पनि हेर्दै हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो। रन कटवालजी नमस्कार, नमस्कार। भोपाल श्रेष्ठ जीलाई पनि नमस्कार। कविराज राई नमस्कार हजुर। राम थापाज्यू नमस्कार। निरो मङ्गलज्यू तपाईँलाई पनि धेरै धेरै नमस्कार दिदी। विष्णु बुढाथोकीज्यूलाई नमस्कार। पूर्ण राई तपाईँलाई पनि नमस्कार। सञ्जीव उदास हजुर, खुसीको दिन हो यो। विजय श्रेष्ठ सर नमस्कार है, नमस्कार हजुर, तपाईँलाई पनि एकदम बधाई पनि छ। कुमार भारतीजी ल है, ल ल ल, एकदम चाहिँ नि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको पनि एकदम ठुलो योगदान छ। सबैले हामीले चाहिँ नि धरान एक हुनुपर्छ, एकताबद्ध बनाउनुपर्छ भनेर हामी सबै लागेका थियौँ, त्यसको परिणाम हो यो। अब यसलाई अन्यथा मान्नु हुँदैन जस्तो मलाई लाग्छ। यसका निम्ति अब सबैको भूमिका छ है हजुर। अब यो नरेन्द्रजी एकदम तपाईँलाई नमस्कार, सबैको जय होस्। सफलजी, कला थापाजी नमस्कार। अब यस्तै छ, अब सबै हामी लागेर अगाडि बढाउँला। कमला गौतमज्यू तपाईँ र उनीहरूको जोडी गजब छ, सबैको जोडी गजब छ। मेयर उपमेयर वडा अध्यक्षहरूको टिम नै गजबको छ, यो सब मिलेर अगाडि बढ्नुपर्छ। धनकुमार लिम्बूज्यू ल नमस्कार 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 हजुर तपाईँलाई। नन्दु साम्पाङ राई नमस्कार। जेके बन्ताजी जय होस् जय हो। रामजन अली नमस्कार। अपरिचित मनुष्य नमस्कार नमस्कार हजुर। सुजन नमस्कार। बाबुज्यू नमस्कार नमस्कार। भीम कुमार राईज्यू, डम्बर सिंहजी के छ तपाईँ कता हो? तपाईँ त बाहिरतिर पो हुनुहुन्छ होला भन्ने सुनेको थिएँ डम्बरजी, ठिकै छ हजुर। खुसी लाग्यो हेर्नु हुँदो रहेछ यहाँको धरानको गतिविधिहरू। तेजेन्द्रजी नमस्कार नमस्कार। तेजेन्द्र थुलुङ्गाजी नमस्कार। प्रदीप कुमार श्रेष्ठ नमस्कार नमस्कार हजुर, नमस्कार है नमस्कार। यो सबै मिलेर भएको है सम्भव, यो कसैले कसैलाई चाहिँ राम्रो सोच्नु हुँदैन। जसमान नमस्कार। कुमार राईजी नमस्कार। निर्भयज्यू, गोपाल नमस्कार। मिरागजी नमस्कार है। विमल राज भण्डारी श्रेष्ठज्यू नमस्कार नमस्कार। सम्झनाजी के छ गोपालजी? चन्द्र गजमेरजी नमस्कार। रन्जु बिर्खजी ल हस्। हजुर ल हस् ओके। पारसजी चाहिँ कहिले फर्किनुहुन्छ हौ हङकङतिर? ए हङकङ पुगिसक्नु पारसजी? ए ल ल ल ल हस्। त्यस्तै छ है, त्यस्तै छ ल हजुर। हजुर सबैलाई नमस्कार। हजुर हजुर मामा नमस्कार है हजुर नमस्कार। साँझको बेला मैले यति बोलेँ धेरै चाहिँ म लाइभमा बस्न चाहिनँ। अब सम्पूर्ण उपस्थित लाइभमा रहनुभएका मेरा फेसबुकका मित्रहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद। आज हामीले जुन राम्रो छ, हस् हस्, thank you हजुर। तपाईँहरूलाई सबैलाई धन्यवाद हजुर। तपाईँहरूको योगदानको कारण, तपाईँहरूको चाहिँ शुभेच्छा कामनाको कारण र तपाईँ हाम्रो चाहिँ सबैको यो चाहिँ उत्कट एकता हुनुपर्छ भन्ने इच्छाको कारण यो सम्भव भएको होस्। त्यसका लागि सबैलाई धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।